तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टि भि। नमस्कार, रुद्राक्ष टि भि प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त आज राति 5 मिनेट यो काम नगरी नसुत्नुहोस्। आज राति 5 मिनेट एउटा काम गर्नुहोस् र सुत्नुहोस्, जसले गर्दा जीवनमा आमूल परिवर्तन ल्याउनेछ है त। जस्तै कि काम बिग्रिने सन्दर्भको कुरा, बार बार काम बिग्रिन्छ, काम अन्त्यमा गएर हुन हुन खोज्छ अनि अन्त्यमा गएर बिग्रिन्छ, अथवा सुरुबाटै काम बन्दैन, तपाईँले जे छोयो त्यही बिग्रिन्छ, भाग्य छैन कि भन्ने तपाईँलाई लागिरहेको छ। यस्तो अनगिन्ती समस्यामा तपाईँ हुनुहुन्छ। तपाईँ एउटा जिम्मेवार व्यक्ति, घरको विशेष त खम्बा हुनुहुन्छ, तपाईँकै जिम्मेवारी छ घर पाल्ने, तर तपाईँले गरेका कामहरू सबै बिग्रिन थाले, भत्किन थाले, ग्रह बिग्रियो कि भन्ने लाग्यो, अनेक किसिमका ग्रहका उपाय गर्नुभयो, तन्त्र मन्त्र यन्त्र जन्त्रको सहारा लिनुभयो, तर भएन। यस्तो अवस्था हो भने केही सामान्य विधि घरमै बसेर गर्ने विधि थियो। आज राति 5 मिनेट भन्ने सन्दर्भ यही हो, सुत्नु अगाडि तपाईँले गर्नुपर्ने हुन्छ। यो शनिबार, आइतबार र सोमबार गर्ने विधिको म बताउँछु। आज शनिबार हो, त्यो कारणले आज राति 5 मिनेट भयो, भोलि राति 5 मिनेट, फेरि पर्सि राति अर्थात् शनिबार, आइतबार, सोमबार, यसरी तपाईँले प्रयोगमा ल्याउनुहुन्छ भने अवश्य पनि तपाईँका कामहरू बन्नेछन् मित्र। काम नबन्नुको अर्थ ग्रहगोचर बिग्रिनु हो एउटा, अथवा शरीरको ऊर्जा बिग्रिनु हो मित्र। कसैले बिगारिदिनु अथवा आफै बिग्रिनु, शरीरको ऊर्जा बिग्रिनु हो। ऊर्जा बिग्रिएपछि तपाईँले जे छोयो त्यो बिग्रिन्छ। सातामा 3 दिन मात्र गर्ने, शनिबार, आइतबार र सोमबार गर्ने, र त्यो पनि सुत्नु अगाडि जम्मा 5 मिनेटको काम हो है त। अब यो कसरी गर्ने, के गर्ने म तपाईँलाई बताउँछु। सुत्नुभन्दा अगाडि तपाईँले के काम गर्नु पर्यो त भन्दाखेरि नुन 1 चिम्टी लिनुहोस्, 1 चिम्टी नुन लिनुहोस्, चिनी 1 चिम्टी लिनुहोस्। चिम्टी भनेको यो बुढी औँलाले चोर औँलाले जति आउँछ त्यति लिनुहोस्। यसै गरी कालो तिल लिनुहोस् 1 चिम्टी, अनि यसै गरी सेतो तिल लिनुहोस् 1 चिम्टी, 1 चिम्टीमा जति आउँछ त्यति लिनुहोस्। त्यसपछि रातो खुर्सानीको बिया, रातो खुर्सानी जुन सुकेको खुर्सानी हुन्छ, सुकेको खुर्सानीको बिया लिनुहोस् 1 चिम्टी। र यसै गरी यो बिया चाहिँ तपाईँले लिनु पऱ्यो, खुर्सानीको धुलो लिने होइन कि बिया लिने। र कालो मरिच लिनुहोस्, यसरी समाउँदा जति आउँछ 2-3 वटा कतिवटा आउँछ त्यो लिनुहोस्। र धनियाँको गेडा, सुकेको धनियाँको गेडा लिनुहोस्। यति लिनुहोस् र मुठीमा राख्नुहोस्, दाहिने हातको मुठीमा राख्नुहोस्। तपाईँ बेडमा पल्टिएर, बिछौनामा पल्टिएर अथवा बसेर यो प्रक्रियालाई गर्न सक्नुहुन्छ। टाउकोदेखि खुट्टासम्म अनि खुट्टादेखि टाउकोसम्म घुमाउने, क्लकवाइज र एन्टी क्लकवाइज, बुझ्नु होला है। घडी जसरी घुम्छ त्यसरी 4 पटक घुमाउने र घडी जसरी उल्टो त्यसको उल्टो, घडी जसरी घुम्छ त्यसको ठ्याक्कै उल्टो 3 पटक घुमाउनुहोस्, बुझ्नु होला है। दायाँ र बायाँ गरेर टाउकोदेखि शिरसम्म 4 चोटि र 3 चोटि गरेर पूर्ण रूपमा 7 पटक घुमाउनुहोस्। र घुमाइसकेपछि चुपचाप त्यो मुठीलाई लिएर गएर टोयलेटमा लगेर फ्लस गरिदिनुहोस्। अब फ्लस गर्ने खालको तपाईँको टोयलेट छैन भने पानी हालेर पखालिदिनुहोस् अथवा घरबाट अलिकति पर लगेर फालिदिनुहोस्। त्यसपछि हात मुख राम्रोसँग धुनुहोस्, हात मुख खुट्टा राम्रोसँग धुनुहोस्, तपाईँले लागेको कपडा बदल्नुहोस् र सुत्नुहोस्। यो शनिबारको राति सुत्नु अगाडि 5 मिनटको काम तपाईँले गर्नुभयो। आइतबार पनि यही प्रक्रिया अपनाउनुहोस् र सोमबार पनि यही प्रक्रिया अपनाउनुहोस्। 3 दिन, साताको 3 दिन, यो नियमित रूपमा साताको 3 दिन 4-5 पटक गर्नुहोस्। भनेको शनिबार, आइतबार, सोमबार गर्नुभयो अनि मङ्गलबार हुँदै त्यो साता गयो, त्यसपछि फेरि शनिबार आउँछ, शनिबार, आइतबार, सोमबार गर्नुहोस्, त्यो साता सकिन्छ, फेरि अर्को साता आउँछ, शनिबार, आइतबार, सोमबार गर्नुहोस्। यसरी 4 अथवा 5 साता तपाईँले गर्नु पर्यो मित्र। यदि यो प्रक्रिया गर्नुहुन्छ भने बिस्तारै तपाईँका कामहरू बन्दै गरेका कामहरू बन्दै गएको महसुस गर्नुहुनेछ र बर्बादीको जीवनबाट आबादीको जीवनमा आउनुहुनेछ मित्र। बुझ्नु होला है त। यो 4 देखि 5 साता गर्नु पर्यो। यो विशेष त हरेक ग्रहसँग सम्बन्धित चिजहरू राखिएको छ, जस्तो कि नुनको कुरा गरिएको छ 1 चम्टी, चिनीको कुरा गरिएको छ 1 चिम्टी, तिलको, कालो तिलको कुरा गरिएको छ, सेतो तिलको कुरा गरिएको छ, रातो खुर्सानीको कुरा गरिएको छ, अनि त्यसको बियाको कुरा गरिएको छ, कालो मरिचको कुरा गरिएको छ र धनियाँको गेडाको कुरा गरिएको छ। यी ग्रहसँग सम्बन्धित चिजहरू हुन् जुन तपाईँको शरीरमा त्यसरी घुमाउनुहुन्छ 4 पटक क्लकवाइज र 3 पटक एन्टी क्लकवाइज तपाईँले घुमाउनु भनेको चाहिँ त्यो शरीरको ऊर्जा, बिग्रिएको ऊर्जालाई ती ग्रहका चिजहरूले तान्नु हो र त्यसलाई लगेर तपाईँले टोयलेटमा फ्लस गरिदिएपछि तपाईँका नकारात्मक ऊर्जाहरू त्यहीसँग हटेर गए मित्र। यो बार बार तपाईँ गर्नुहुन्छ, शनिबार, आइतबार, सोमबार, फेरि शनिबार, आइतबार, सोमबार पनि अवश्य पनि तपाईँका नकारात्मक ऊर्जाहरू हट्नेछन्। अब कुरा के रह्यो भने घरका सदस्यहरूलाई देखाएर जिस्किँदै कुरा गर्दै गर्ने विषय होइन, यो चुपचाप तपाईँले गर्नु पर्यो। किनभने तपाईँ बाटोमा कतै जाँदै हुनुहुन्छ भने कसैले कहाँ जान लाग्या, किन जान लाग्या, के का लागि जान लाग्या भन्यो भने काम बिग्रिन्छ भन्ने एउटा मान्यता हुन्छ। यो गोप्यता भन्ने चिज आवश्यकता पर्दछ मित्र। काम बनिसकेपछि, आफूलाई राम्रो भइसकेपछि यो सबैलाई थाहा हुने कुरा हुन्छ। तर यो काम गर्नुभन्दा अगाडि, किनभने मानिसहरू अनेक प्रकृतिका हुन्छन्, त्यो कारणले गर्दा पनि यो भनिरहने विषय होइन, गोप्य रूपमा तपाईँले गर्नु पर्यो। र जब राम्रो हुन्छ, राम्रो भएपछि चाहिँ मैले यसो गरेको थिएँ, त्यो कारणले राम्रो भयो, तपाईँले बताउन सक्नुहुन्छ मित्र है। पहिला तपाईँको काम बनोस्, काम बनेपछि बताउनुहोस् है। यसमा कसैले रोकटोक गर्छ, किन गर्न लागेको भन्छ भने त्यो तपाईँको काम बन्दैन मित्र। त्यो कारणले गर्दा पनि यो आज राति भनेको आज शनिबार हो, आजै राति यो प्रक्रिया तपाईँले गर्नुहोस्, भोलि राति पनि गर्नुहोस्, पर्सि राति पनि गर्नुहोस्। यो साता सकिन्छ, फेरि अर्को शनिबार, आइतबार, सोमबार, यसरी गर्नुहोला। तपाईँका नकारात्मक ऊर्जाहरू हटेर जानेछन्, बिस्तारै कामहरू बन्दै गएका, आम्दानीका स्रोतहरू बढेको र एउटा सुखी र सम्पन्न यो जीवन बनेको महसुस तपाईँले गर्नुहुनेछ मित्र। महत्त्वपूर्ण भिडियो आज मैले तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने सम्झन सक्नुहुन्छ। यो नाम दर्ता गराउने नम्बर हो। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभि।